ल, welcome to my channel, new day new video। आज एका बिहानै छ, बिहानको 6 बजेर 45 मिनट गयो। म चाहिँ यति बेला जिमतिर जाँदैछु। अब मैले टाइमहरू म्यानेज गर्न सकिनँ। मेरो मिसेस पनि काममा जान थाल्यो, सानो बच्चा छ, त्यही भएर युट्युब मैले
छाड्दैछु।
अन्तिमसम्म हेर्नु होला। म च्यालेन्जसँग डर लाग्दैन, मलाई चाहिँ अलिकति स्ट्रगलहरू फेस गर्नु मनपर्छ। पहिलादेखि नै स्ट्रगल गरिआएको। राम्रोसँग अहिले उज्यालो भएको छैन, तपाईँ देखिसक्नुभयो, तिरिमिरी तिरिमिरी भइरहेछ अगाडि पछाडि है। गाडीहरू फाटाफुट्टा हिँड्दैछ, म पनि अगाडि जाँदैछु। स्ट्रगल जति पनि आउँछ डराउनु हुँदैन। तपाईँहरूलाई म एउटा आइडिया दिन्छु, मेहनत कसरी गर्नुपर्छ र कसरी गर्दै जानुपर्छ र आएको समस्याहरूलाई कसरी फेस गर्दै जाने, त्यो चिजहरू पनि तपाईँहरूलाई पोइन्टेड होस्, तपाईँहरूले पनि सिक्नुहोस्। बोल्ने होइन, बोल्नुभन्दा ज्यादा बेसी गर्नुहोस्, गर्नुभयो भने काम सक्सेस हुन्छ है। र अन्तिमसम्म हेर्नु होला, म तपाईँहरूलाई एउटा मोटिभेसन टाइपको भिडियो पनि हो यो। र राईले युट्युब किन छाड्दैछ या के भन्नु खोजेको या के गर्नु खोजेको त्यो सुन्नु होला अन्तिमसम्म। अब म जिम जान्छु। पारि चाहिँ एक्सिडेन्ट भएछ है, गाडी जल्ने गरी नै ठोकी जस्तो छ। दमकल पनि छ त्यहाँ, एम्बुलेन्स पनि छ, पुलिसहरू छ टन्नै। जिम मेट्रो है, 25-30 मिनट बिहान हिँडेर अब सावर लिने टाप 8:30 बजी। ओके, लुगा चेन्ज, सावर लिएर ठ्याक्क म परतिर लिफ्टबाट जान्छु सर। 8 बजेर 5 मिनट भयो। मेरो चाहिँ मेट्रोबाट तपाईँको 2 स्टेप मेट्रो, त्यसपछि चाहिँ 10 मिनटमा ठ्याक्क पुग्छ, ठ्याक्क टाइम पुग्छ है त। म भर्खर म्याकडोनल्ड क्लिनिङ हुँदैछ। टाइमको म्यानेज गर्न सकिन्छ मजाले साथीहरू, स्ट्रगल गर्नुपर्छ। म गर्छु, मैले चाहेको के त्यो पुरा गर्छु भन्ने सोच छ भने, भित्री माइन्डदेखि तपाईँको सेट छ भने जे गर्नु पनि सकिन्छ है। यहाँ भर्याङमा पनि हिँडिन्छ, कुद्दा पनि भयो, केही समस्या भएन, झन् फास्टर भयो है। एक्सर्साइज चाहिँ नछोड्नुहोस्, तपाईँले जे काम टार्गेट छ त्यो काम चाहिँ कन्टिन्यू गर्नुहोस्। फिटनेसलाई चाहिँ नछोड्नुहोस् है। खाएको डाइजेस्ट हुने हरेक रोगहरू, डायबिटिज, सुगर, प्रेसरहरूबाट सबैबाट बचिन्छ। न्युट्रिसनहरू ठ्याक्क ठ्याक्क युज गर्न सकिन्छ हामीले है। र अहिले युट्युब छैन होइन, तपाईँहरूलाई मोटिभेसनको लागि चाहिँ झन् स्ट्रङ बनाएर युट्युब खोल्नुहोस्, कन्टिन्यू दिनुहोस्। कसरी कन्टिन्यू दिन सकिन्छ, टाइम म्यानेज गर्न सकिन्छ। 5 मिनटमा भए पनि भिडियो खिचेर हामीले लगाउन सकिन्छ आफ्नो च्यानलमा। कहिलेका 2 भ्युज आओस्, 3 आओस्, 4 आओस्, 5 आओस्, 100 आओस्, 1000 आउँछ, बिस्तारै बिस्तारै लाख आउँछ। कन्टेन्ट चाहिँ राम्रोसँग क्रिएट गर्नुहोस्। तपाईँको पोइन्ट, भन्नु खोजेको पोइन्टहरू के के छ त्यो पोइन्टहरूलाई चाहिँ एकदमै मिलाएर राख्नुहोस् सधैँ। तपाईँको श्रोताले के खोजेको छ, तपाईँको भ्युवर्सहरूले खोजेको के हो, उनीहरूले के डिमान्ड गरेको छ, त्यो डिमान्ड चाहिँ पुरा चाहिँ गर्नु पऱ्यो तपाईँले है। जस्तो पाए त्यस्तो हालेर चाहिँ चल्दैन। ल, मेरो मेट्रो आयो। 3:30 I'm return back from the job, not a joke। Time set गर्नको लागि तपाईँले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। बोल्ने मात्रै होइन, गरेर देखाउने। पानी पर्न थाल्यो। जसरी पनि म 4 बजे चाहिँ घर पुग्नै पर्छ, किनकि 4 बजेपछि मेरो टेक केयर गर्ने दिदी निस्कनुहुन्छ। पानी परे पनि जानै पर्ने हुन्छ, भिजेर हुन्छ, लडेर हुन्छ, पाखा पक्रेर हुन्छ, के गरेर चिप्लेर हुन्छ, जानै पर्छ है। Time is time। विदेशको लाइफस्टाइल तपाईँहरूलाई म देखाउनु खोजेको, कस्तो हुन्छ विदेशको लाइफ, मिहिनेत कति गर्नुपर्छ भनेर तपाईँहरूलाई पनि मोटिभेसन होस्, नठोक्नुहोस्, गर्नुपर्छ भनेर तपाईँहरूलाई भिडियो म बनाउँदैछु है त। टाइम मेट्रो टाइममा पुगेन भने छुट्छ, ठ्याक ठ्याक टाइममा पक्रिनुपर्छ है। कहिलेकाहीँ 1-2 सेकेन्ड ढिलो गर्छ। जतिकै गाह्रो परे पनि, जतिकै साह्रो परे पनि म चाहिँ चाहिने च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्छु है। हामीले म्यानेज गर्न सकिन्छ। एक एक छिनको टाइमलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ क्या। जस्तै अब मेरो टेक केयर गर्ने बच्चा टेक केयर गर्ने दिदी 4 बजे निस्किनुहुन्छ, म ठ्याक्कै 4 बजे पुग्नुपर्छ। 1-2 मिनटको तलमाथि भयो भने एक्सक्युज भइ नै हाल्छ। त्यही भएर च्यालेन्ज चाहिँ गर्नुपर्छ। मान्छेहरू कुरा काट्नेहरू कति हुन्छ कति हुन्छ है। अब यसको बच्चा भयो, यसले बुढाबुढीले काम गर्न थालेपछि यसले कसरी चाहिँ काम गर्छ, कसरी चाहिँ म्यानेज गर्छ भनेर धेरै हुन्छ। तर समस्याको समाधानसँग डराउनुहुन्न, समस्याको समाधान निस्किहाल्छ। मेहनत गर्नु पऱ्यो, बलियो हुनु पऱ्यो, इमान्दारी हुनु पऱ्यो, त्यही नै हो। अब भिडियो चाहिँ यसले कसरी बनाउँछ अब हेरौँ न भनेर थुप्रै छन्, तर पब्लिकमा निस्किसकेपछि if you gonna shy everybody say bye bye भन्छ है। त्यही भएर जहाँ ठाउँ छ त्यहाँ स्पेस हुनु बित्तिकै त्यसलाई सदुपयोग गरिहाल्नु पऱ्यो। जस्तै अब म यहाँबाट मेट्रोबाट निस्केर 5-7 मिनटको बाटो छ, यतिमा मैले भिडियो बनाइसक्छु, जति इन्फर्मेसन दिने चिज म दिइसक्छु है। र अब मेरो मिसेस 2 बजे काममा हिँड्छ, भरे राति 9 बजे छुट्टी हुन्छ। 9 बजे छुट्टी भएर रुम आइपुग्नु 43, 44, 45 मिनट लाग्छ। त्यतिसम्म मैले बच्चालाई ऊ सुतेको टाइममा भिडियो एडिट गर्छु र केही खानाहरू बच्चालाई दिने, खुवाउने, टेक केयर गर्ने, उसको सेड्युलहरू खानाहरू हुन्छ उमेर अनुसारको, त्यसलाई म्यानेजमेन्ट गरेर कसरी हुन्छ भरे बेलुकासम्म रोएर हुन्छ, कराएर हुन्छ, आफूले चाहिँ त्यो टाइमसम्म चाहिँ म्यानेज गर्ने। अनि राति निस्किन्छ मलाई 1-2 घन्टा, म 12 बजे 1 बजे सुत्छु है। त्यतिमा चाहिँ मैले गुगल अध्ययन गर्छु, पोर्चुगलको विषयमा, युरोपको विषयमा के हुँदैछ कसो हुँदैछ सबै कुरा म अध्ययन गरेर फेरि भोलि बिहानको लागि रेडी। अनि कन्टेन्ट क्रिएट गर्छु, लेख्छु, दिमागमा छाप्छु अलिकति, नत्र मोबाइलमा नोट गर्छु। अनि फेरि काममा जाँदा जाँदै 5-7 मिनट मैले सर्टकट भिडियोहरू जति तपाईँले खोज्नु भएको हुन्छ त्यो चिज चाहिँ म तपाईँलाई उपलब्ध गराउँछु। फेसबुकमा होस्, टिकटकमा होस्, इन्स्टामा होस्, थोरै थोरै मैले टाइम निकालेर हालिरहेको हुन्छु। मान्छेहरू भन्छ मसँग टाइम छैन, टाइम जति पनि छ हामीसँग मजाले भ्याइन्छ, मिहिनेत चाहिँ गर्नु पऱ्यो। र म अघि भन्दै थिएँ 12:30 1 बजीतिर सुत्छु र भोलि बिहान 6:45को अलार्म लगाएर म तपाईँको 7 बजे जिम पुगिसक्छु। 45 मिनट जिम ड्याक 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 गर्छु, माइन्डमा सेट गरेको हुन्छु आज यो हान्छु भनेर। त्यसपछि 15 मिनट नुहाउँछु, 8 बजे काममा हिँड्छु र 8:30 बजे मेरो जब स्टार्ट हुन्छ र 3:30 बजे म जबबाट निस्किन्छु। रुटिन यही बसिरहन्छ है। मेहनत गर्नुहोस्, हिम्मत गर्नुहोस्, युट्युब बनाउनुहोस्, थोरै थोरै पैसाहरू आउँछ, पकेट खर्च आउँछ र फलो गर्नेहरू धेरै हुन्छ। राम्रो चिजहरू बनाउनुहोस्, खराब चिजहरूलाई पोइन्ट नगर्नुहोस्, राम्रो चिजलाई पोइन्ट गर्नुहोस्। भन्नेले भन्दै गर्छ, गाली गर्नेले गर्दै गर्छ, ड्याम के त्यसको लागि आफू अगाडि बढिरहनुहोस्। पछाडिबाट भुक्नेहरू धेरै हुन्छ, हात्ती लम्किरहन्छ, कुकुर भुक्दै गर्छ है। त्यही भएर माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सब्सक्राइब। कहिलेकाहीँ मैले रेस्टुरेन्टको पनि भिडियोहरू ल्याउने गर्थेँ, सुसीहरू सिकाउँथेँ, टेक्निकल चिजहरू यसरी गर्ने त्यसरी गर्दा राम्रो हुन्छ, बेस्ट हुन्छ भनेर तपाईँहरूलाई मैले जानकारी पनि दिन्थेँ। तर काहीँ न काहीँ हाम्रो रेस्टुरेन्टको ब्रान्चहरू धेरै हुन्छ, पोल गर्नेहरू धेरै हुन्छ, आफू पनि नगर्ने अरूले गर्दा पनि आरिस गर्नेहरू धेरै हुन्छ। त्यही भएर रेस्टुरेन्टबाट पनि धेरै कम्प्लेन आइसक्यो मलाई, त्यहाँको जति पनि चिजहरू चाहिँ पब्लिस गर्नु मिल्दैन भनेर मलाई धेरै जानकारी आइसक्यो।